रकम लगानी गर्न नसकेर बैंकहरू छटपटाइरहेका छन्। पछिल्लो समय राष्ट्र बैंकले व्यक्तिगत आवास तथा गाडी कर्जा प्रवाहमा अनिवार्य रूपमा कर चुक्ताको प्रमाणपत्र बुझाउनु पर्ने व्यवस्था गरेको छ। यस्तो व्यवस्थाले लगानीकर्ताले पनि ऋण लिनका लागि समस्या भएको बताउँदै आएका छन्। निजी गाडी खरिदमा पनि 50% डाउन पेमेन्ट गर्नुपर्ने व्यवस्थामा थप कडाई गर्दै गाडी खरिदका लागि पनि कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले ल्याएका यस्ता नीतिले बैंकबाट ऋण लिएर व्यवसाय गर्न र सेवा सुविधा प्रयोग गर्न समस्या आएकाले पनि बैंकमा लगानी योग्य रकम थुप्रिन पुगेको हो। बैंकमा ऋण लिन आउने घटेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप थुप्रिन थालेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार सञ्चालनमा रहेका 27वटा वाणिज्य बैंकहरूले पछिल्लो 25 दिनमा 44 अर्ब रुपैयाँले निक्षेप वृद्धि गरेका छन्, तर कर्जा भने जम्मा 29 अर्ब रुपैयाँले मात्रै बढेको देखिन्छ। मङ्सिर 30 देखि पुस 25 गतेको अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 29 खर्ब 92 अर्बबाट बढेर 30 खर्ब 36 अर्ब पुगेको छ, जुन 25 दिनको अवधिमा 44 अर्बले वृद्धि भएको हो। सोही अवधिमा कर्जा भने जम्मा 29 अर्बले मात्रै वृद्धि भएको छ। मङ्सिर 30मा वाणिज्य बैंकहरूले 26 खर्ब 66 अर्ब कर्जा लगानी गरेका थिए, तर त्यो आँकडा 25 पुसमा आइपुग्दा जम्मा 29 अर्बले बढेर 26 खर्ब 95 अर्ब मात्रै पुगेको छ। लगानी योग्य रकम थुप्रिँदा ऋणको ब्याजदर घट्ने सम्भावना भए पनि बैंकको नाफा भने खुम्चनेछ। अहिले बैंकहरूले बचतमा 6.5%, व्यक्तिगत मुद्दतीमा 9.75 र संस्थागत मुद्दतीमा 9.6% ब्याज दिएका छन्। केही बैंकले त्योभन्दा केही ब्याजदर घटाएका पनि छन्। स्ट्यान्डर्ड चार्टर बैंकले निक्षेप बचतको ब्याजदर 6%मा झारेको छ, तर धेरै बैंकले बचतको ब्याजदर घटाएका छैनन्। बैंकको ऋणको ब्याज भने 13-14% छ। सहज रूपमा बैंकमा पैसा थुप्रिएको भए पनि उनीहरूले ऋणको ब्याज घटाउने थिए, तर बाध्यतावश अर्थात् ऋण लगानी गर्न नपाएका कारण बैंकमा लगानी योग्य रकम थुप्रिएकाले ऋणको ब्याजदर घटाउन सकिरहेका छैनन्। राष्ट्र बैंकको पछिल्लो निर्णयले बैंक र व्यवसायी दुवैलाई असजिलो बनाएको छ। यस्तो समस्याको समाधानका लागि व्यवसायीले जोड दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि सहज निकास निकाल्ने बताउँदै आउनु भएको छ।